नमस्कार, स्वागत छ यहाँहरूलाई प्रादेशिक प्रसारण केन्द्र प्रदेश नम्बर 2 को वीरगञ्ज स्टुडियोबाट। म महेश दास। माउन्टेन टेलिभिजनले सातवटै प्रदेशमा प्रादेशिक प्रसारण केन्द्रको मार्फत कार्यक्रम हाम्रो प्रदेश सञ्चालन गर्दै आएको छ। हाम्रो प्रदेश साताको 7 दिन हाम्रो प्रदेश कार्यक्रममा आज हामी प्रदेश नम्बर 2 को वीरगञ्ज स्टुडियोबाट आज यहाँहरू समक्ष हामी केही विशेष रिपोर्टहरू यहाँहरूलाई देखाउनेछौँ। हाम्रो प्रदेश कार्यक्रममा हामी प्रदेशको राजनीतिक विषयवस्तुमा, समसामयिक विषयवस्तुमा, विकाससँग सम्बन्धित र अन्य धेरै विषयवस्तुहरूमा हामी चाहिँ नि संवाद गर्ने गर्छौँ। त्यसै गरी हामी विभिन्न रिपोर्टहरू, विभिन्न हामी खोजी समाचारहरू पनि यसमा देखाउने गरेका छौँ। आज प्रदेश नम्बर 2 को वीरगञ्ज स्टुडियोबाट प्रदेश नम्बर 2 का केही गतिविधिहरूलाई लिएर हामी रिपोर्टहरू देखाउनेछौँ। अहिले चाडबाडको बेला सुरु भइसकेको छ। विजयादशमी आउँदैछ, त्यसपछि तिहार दीपावली आउँदैछ र त्यस पछाडि प्रदेश नम्बर 2 को अर्थात् तराई मधेसको महापर्वको रूपमा रहेको, लोकपर्वको रूपमा रहेको छठ पर्व पनि आउँदैछ। चाडबाडको यस बेलामा अहिले बजारमा चहल पहल हुनुपर्ने थियो, तर जसरी महँगी बढ्दै गएको छ, जसरी सामानहरूको अभावहरू बजारमा देखिँदैछ, त्यस अनुरूप अहिले नेपालको बजारहरूमा चहल पहल चाडपर्व जति नजिकै पनि चहल पहल बढेको खासै देखिएको छैन। तर अर्कोतर्फ सीमावर्ती क्षेत्रका विभिन्न सीमावर्ती क्षेत्रका पारिपट्टिका भारततर्फका बजारहरू भन्ने त्यहाँ चहल पहल बढ्दै गएको छ। वीरगञ्ज बजार सुकिरहँदाखेरि पनि, वीरगञ्ज बजार सुनसान भइरहँदाखेरि पनि अहिले वीरगञ्जसँग नजिक रहेको रक्सौल बजारमा चहल पहल बढेको छ। रक्सौल बजारमा वीरगञ्ज र आसपासका मात्र मान्छे होइन, काठमाडौँ लगायत देशका विभिन्न सहरहरूबाट यहाँ अहिले वीरगञ्ज हुँदै रक्सौल गइरहेका छन् दसैँको लागि किनमेल गर्नको निम्ति। त्यो अवस्था किन आएको छ, किन जाँदैछन्, किन नेपालका बजारहरू सुक्दैछ र सीमावर्ती भारतीय बजारमा चहल पहल बढिरहेको छ? यस सन्दर्भमा वीरगञ्जबाट हाम्रा संवाददाता अनुप तिवारीले तयार पार्नुभएको यो रिपोर्ट।
थोड़ा महंगा मतलब पड़ला यहाँ। अब जैसे हमनी के बाजार उजार करके आवे के बा वजह से तो किलो पर 30-40 रुपया 50 रुपया फर्क पड़ला, वही चलते एने से लेके आवल जाला। दोसर
कौना कौना सामान में फरक बाटे?
उहे सब चीज में तो थोड़ा थोड़ा फर्के बा, ओने से आके भंसार कराए के पड़ल तो थोड़ा तो फर्क पड़ जाई, दोसर कौन चीज।
रक्सौल में ना जाके लोग वीरगंज में सामान किन ली, ऐसन काहे नहीं?
तो ऐसा कहाँ से होई सर, इतना महंगा बा कि मतलब कि 50 रुपये किलो भेल, मान ली 5 किलो ले आए के बाद 250 रुपया फर्क भेल, तो यहाँ से कैसे लिए? हमें गरीबो आदमी बा, बड़ो आदमी बा, छोटो आदमी बा, सब सोच के चले बा। जैसे हमनी के कमा के खाए के बा, अब मान ली 10 रुपया बच गेल तो हमनी के 10 रुपया सोचम कि 10 रुपया चलो एगो बच्चा के बिस्कुट हो जाए, तो वो सब कहाँ से हो?
ई लोग कहता कि माने रक्सौल में, रक्सौल के बाजार जौन बा वीरगंजे के लोग से नेपाले के लोग से चलता।
ना ना, ऐसा कोनो बात नहीं है, रक्सौल से या बीरगंज से मतलब नहीं है, ऐसा कोनो बात हो रहे बाकी उहे चली तो चली। रक्सौल में भी बीरगंज में भी तो दुकान बा, चलते बा, तो सब माने कि जकरा जौन हिसाब से अपन काम करे के बा वो हिसाब से करता लोग, दोसर कोनो बात नहीं है।
वाजुल हक नाम हो मेरो।
कहाँ घर?
मेरो घर छपकैया, वीरगञ्ज छपकैया।
अहिले खास गरी यो रक्सौल वीरगञ्ज जोड्ने सडकमा के कस्तो छ?
यो रक्सौल वीरगञ्ज एकदम यो धुलोले गर्दा एकदम अप्ठ्यारो भइसकेको छ। हामीहरूलाई सस्तो सामान किन्न जाँदा रक्सौलै आउनुपर्छ, चामल दालहरू रोजमर्राको सब सामानहरू। अनि हामीहरू एकदम बाध्य भएर यहाँ रक्सौल आउनु परिरहेको छ। धुलोले गर्दा एकदमै टेन्सन भइसकेको छ। सरकारले यसमा केही त्यो गरिरहेको छैन। जुन हुन्छ टङ्कीले पानी एक दुई दिन छिटाइदियो, अस्ति तपाईँहरू पत्रकारहरूले गर्दा एक दुई दिन छिट्यो, त्यसपछि सब बन्द भइसक्यो फेरि।
अहिले रक्सौलमै मान्छेले किन सामान किन्नु पर्यो?
एकदम सस्तो भएर हाम्रोतिर धेरै महँगो छ। जस्तै चिनी उता हामीहरूले 65 रुपियाँ किनिरहेको छु किलो केजीको, यता 75 रुपियाँ 80 रुपियाँ बेचिरहेछ, लुटमार छ।
का कारण उपभोक्ताहरू चाहिँ भारतीय सीमावर्ती बजारहरूतर्फ आकर्षित भएका छन् र खास गरी वीरगञ्ज बजारमा बढ्दो कालाबजारी या खाद्य वस्तु र मूल्यमा मनोमानी निर्धारण गर्दाखेरि कुनै पनि आधिकारिकता भन्सारको देखिएको छैन र उपभोक्ता मारमा छन् र सीमावर्ती बजारमा चाहिँ किनमेल गर्न यो चाडबाडका बेलामा बाध्य भएका छन्। यस्तो अवस्थालाई नियन्त्रण गर्न के गर्नु पर्ला भन्ने सन्दर्भमा चाहिँ आज हामी उपभोक्ता संरक्षण मञ्चका अध्यक्ष हुनुहुन्छ धीरज शर्माजी हुनुहुन्छ हामीसँग, उहाँसँग हामी कुराकानी गर्नेछौँ। यो समस्याका बारेमा उपभोक्ता हक संरक्षणका अध्यक्ष भइरहँदा तपाईँले यसको समाधान के देख्नु भएको छ?
धन्यवाद आजको यस कार्यक्रममा मलाई बोलाइदिनु भएकोमा। अब उपभोक्ताको हक हितको लागि कुरा हामीले गर्दाखेरि यहाँ उपभोक्ताहरू एकदम मारमा परेका छन्। वीरगन्जमा मात्रै होइन, नेपालैको सम्पूर्ण उपभोक्ताहरू ठगी को शिकार भएकै छन् होइन, र शुद्ध चिज पाइएको पनि छैन। यो एकदम हकिकत कुरा हो। अब यसमा के भएको छ भने अनुगमन भएको हो, अनुगमन भइरहेछ, नभएको होइन, तर अनुगमनको नाममा मात्रै सीमित भएर हामीलाई पनि चित्त बुझेको छैन। अब मूल्य निर्धारण आज गयो, एउटा मूल्य हुन्छ, भोलि त्यसको मूल्य बढिसकेको हुन्छ। मूल्य निर्धारण गर्ने निकाय भनेको जिल्ला प्रशासन हो। जिल्ला प्रशासन एकदम स्पष्ट लेखिएको छ कि जिल्ला प्रशासनमा सिडिओको रोबरमा मूल्य निर्धारण एउटा कमिटी छ, त्यसले मूल्य निर्धारण गर्नुपर्ने हो। तर यहाँ चाहिँ के छ भनेदेखि कानुनले या चाहिँ कानुनबाट अधिकार प्राप्त व्यक्तिले मूल्य निर्धारण नगरेर बजारमा व्यापारीले आफै मूल्य निर्धारण गरिरहेछ। व्यापारीले जब मूल्य निर्धारण आफै गर्छ, उपभोक्ताहरू पक्कै पनि ठगीमा पर्छन्, मारमा पर्छन्। समस्या त्यहाँ यहाँ यो भइरहेछ। अब अनुगमन हुन्छ, अनुगमनले प्रभावकारिता लिइरहेको छैन, लिया पनि छैन। समस्या के छ भनेदेखि अनुगमनमा हामी पनि जान्छौँ, उपभोक्ता हित संरक्षण मञ्च लगायत अरू निकायहरू पनि गइराखेर हुन्छ। तर अनुगमनमा जाँदाखेरिको त्यहाँनिर कुनै पनि कैफियत भेटिसकेको अवस्थामा त्यहीँनिर कारवाही गर्न सक्ने कानुन छैन। गयो उनीहरूलाई 3 दिनको लागि सच्याउनु सचिनु भन्ने त्यो गर्यो, सचेतना गरायो, एउटा नसिहत दियो, आयो, त्यति मात्रै हो। एउटा कानुन, स्ट्रङ कानुन हुनुपर्छ जसले गर्दाखेरि चाहिँ नि बजारमा गलत गर्नेलाई, उपभोक्तालाई ठग्नेलाई यो मूल्यभन्दा बढी प्रिन्ट जुन मूल्य हुन्छ नि, उपभोक्ता मूल्यभन्दा बढी पैसा लिएको सामानलाई बेचिरहेको छ, उनीहरूलाई त्यस्तो भेटिएको छ, समातिया पनि छ, तर तुरुन्तै उनीहरूलाई कारवाही गर्ने कुनै कानुन छैन। जसले गर्दाखेरि चाहिँ नि त्यो बजार अनुगमन एउटा अनुगमन मात्र भएर सीमित रहेको छ।
यो नेपाली सीमावर्ती बजारहरूमा यो चाडबाडका समयमा भिडभाड पातलिनु र सीमावर्ती भारतीय बजारहरूमा भिडभाड बढ्नु, नेपाली उपभोक्ताहरू बढी उतातिर आकर्षित हुनुको पछाडिको तपाईँको बुझाइ के छ?
यसमा चाहिँ नि अलिकति सस्तो जस्तो यहाँ आइसी पैसा र एनसी पैसाको कुरा आउँछ। अब सुनिन्छ बजारमा 4 रुपियाँ 5 रुपियाँसम्म बट्टा लागेर आउँछ। अब हाम्रो नेपाली उपभोक्ता, नेपाली व्यापारीहरूले त्यहाँबाट जुन सामान किनेर ल्याउँछन्, भन्सार गरेर ल्याउँदाखेरि नगरिकन धेरै चाहिँ नि चोरी निकासी गरेर ल्याइरहेका हुन्छन्। त्यो गर्दाखेरि पनि के हुन्छ भने बढी पैसा उनीहरूले तिर्छन्, बट्टा बढी तिरेर ल्याइरहेको हुन्छ। बट्टा बढी तिरेर ल्याइसकेको खण्डमा यहाँ त्यो सामान महँगो हुन्छ। त्यही सामान के हुन्छ भने रक्सोलमा सस्तो पर्न जान्छ। अर्को सस्तो पर्न जाने नाताले सस्तो पर्ने भएकोले मान्छेहरू रक्सोल गइरहेको हुन्छ। तर आम नेपाली उपभोक्तालाई म तपाईँहरूको यो टिभीको माध्यमबाट के भन्न चाहन्छु, रक्सोलमा जानु भनेको चाहिँ एकदम पीडादायी अवस्था छ। हामी नेपालीहरू रक्सोलमा गएर सामान किनेर ल्याउनु, धुलो त्यत्तिकै छ, जाम त्यत्तिकै हुन्छ, शरीरको थकान त्यत्तिकै हुन्छ। 2 पैसाको लागि हामी रक्सोल नजाउँ, जे सामान किन्न छ यहीँ किन्नु, बरु चाहिने सामानमा बढी पैसा लिइरहेछ व्यापारीले भनेदेखि हामी त्यहाँ प्रतिकार गरौँ, बढी पैसा किन लिने, उता नगएर हामी यहीँ किन्नु। यहाँ किनेपछि हाम्रो यहाँको व्यापार फस्टाउँछ, यहाँको व्यापारीलाई पनि ए उता मान्छे गइरहेको छैन, यहीँ छ, हाम्रो 2 पैसा व्यापार पनि बढेछ भनेदेखि 2 रुपियाँ नकमाऊ 1 रुपियाँ कमाऊ भन्ने पनि उनीहरूको ध्यान हुनसक्छ। त्यसैले तपाईँको यो टिभी मार्फतबाट भन्छु, रक्सोल जाने परम्परा चाहिँ कम गरौँ।
नेपाल भारतको मुख्य व्यापारिक नाकाको रूपमा रहेको रक्सौल र वीरगञ्जको यस सडक खण्डमा अहिले हामी हेरिरहेका छौँ सयौँ मान्छेहरू, हजारौँ मान्छेहरू लामबद्ध भएर रक्सौलमा किनमेलका लागि गइरहेका छन् यो चाडबाडको मुखमा। र अहिले रक्सौलको व्यापारमा चाहिँ वृद्धि र वीरगञ्जका व्यापार चाहिँ सुस्त भएको अवस्था रहेको छ। खास गरी जुन विगतमा वीरगञ्ज भन्सारले सामान्य वस्तुहरू, जुन खुद्रा वस्तुहरू थियो, 1000 देखि 5000 सम्मको वस्तुहरू रक्सौलबाट खरिद गरी ल्याउँदाखेरि छुट्टै राजस्व सङ्कलनको काउन्टर राखेका थियो, त्यो पनि हाल यहाँ रहेको अवस्था छैन। र जुन बेला त्यो काउन्टर रहेको थियो त्यति बेला चाहिँ महिनाको लगभग 15 देखि 20 लाखसम्मको राजस्व सङ्कलन हुन्थ्यो। यो रक्सौल र वीरगञ्ज बिचको खुद्रा सामानहरू जुन रक्सौलबाट आउँथ्यो, आज त्यो अवस्था छैन। र वीरगञ्ज लगायत आसपासका उपभोक्ता सँगै यो चाडबाडका बेलामा देशका विभिन्न जिल्लाहरूबाट यहाँ वीरगञ्ज आएर राति बास बसेर रक्सौलमा खरिदारी गरेर फर्किने चलन विगत लामो समयदेखि चल्दै आएको छ। र यसरी चाहिँ नेपालका सीमावर्ती बजारहरूको अवस्था दिन प्रतिदिन जीर्ण हुँदै गएको रहेको छ। र वीरगञ्जको उपभोक्ताले गर्दा रक्सौलको बजारहरू फस्टाएका उपभोक्ता आफै भनिरहेका छन्, रक्सौलमा सस्तो सामान पाएकोले हामी किनमेल गर्न त्यहाँ जान्छौँ।
नेपालका बजारहरू सुक्ने र नेपालको बजारहरूमा चहल पहलको कमी वीरगञ्जमा मात्र होइन, सीमावर्ती अन्य क्षेत्रहरूमा पनि, अन्य जिल्लाहरूमा पनि त्यही अवस्था रहेको छ। गौर बजार पनि अहिले सुनसान छ, तर गौर नजिकै रहेको बैरगनिया बजार अहिले सीमापारी त्यहाँ पनि चहल पहल बढिरहेको छ। यस सन्दर्भमा पनि हामीले खोजीनीति गरेका छौँ र यस सन्दर्भमा रौतहटको गौरबाट हाम्रा संवाददाता राकेश यादवले तयार पार्नुभएको यो रिपोर्ट।
दर्शकवृन्द, म अहिले रौतहटको सदरमुकाम गौर भन्सार क्षेत्रमा छु र यहाँभन्दा 100 मिटर दक्षिणतर्फ भारतको बिहार राज्य सीतामढी जिल्ला बैरगनिया बजार हो र यहाँका नागरिकहरू किनमेलका लागि त्यहाँ जाने गर्दछन्। म यहाँका स्थानीय नागरिकसँग कुरो गर्न चाहन्छु, किन भारतीय बजार बेर्गिनियामा किनमेल गर्नका लागि जाने गर्छन् भनेर म सोध्न चाहन्छु। तपाईँ किन बैरगनिया, भारतीय बजार बेर्गिनियामा किन किनमेल गर्न जानुहुन्छ?
बैरगनिया बजार चाहिँ अलि सस्तो बजार हो। यहाँ गौरभन्दा बर्गिनियामा सस्तो रेटमा सामानहरू किनमेलका सामानहरू पाइन्छ। अब जस्तै चिनी बर्गिनियामा 35 रुपैयाँ 34 रुपैयाँ आइसीको हो, 55 रुपैयाँ 56 रुपैयाँ किलोको पाइन्छ भने त्यही चिनी गौरमा 80 रुपियाँ किलो पाइन्छ। अब यहाँ 30 र 25 रुपियाँको डिफरेन्स, यो 25-30 मिटरमा 25-30 रुपियाँको डिफरेन्स रहेछ। त्यस्तै खानेकुरामा चावल हाम्रो नेपाल कृषि प्रधान देश हो, तर यहाँ चावलको हाहाकारी हो, चावल छैन। चावल, आटा, गेहूँ अरू धेरै थोकहरू, कपडा लत्ता सबै बैरगनिया सस्तो पाएको हुनाले हामी बैरगनिया बजार जान्छौँ र हाम्रो यतातिरको सबै नागरिकहरू बैरगनिया बजारमा किनमेल गर्छ।
जस्तै अब के गर्दा यहाँ तपाईँहरूलाई यहाँ किनमेल गर्न सजिलो हुन्छ, राज्यले के गर्दा किनमेल गर्न?
राज्यले यहाँको अब जुन उपभोक्ता पसलहरू छन्, उपभोक्ता पसलहरूमा चाहिँ अब त्यो सामानहरूको रेटहरू आगामी नै मतलब त्यो लेखेर बोर्डमा झुन्ड्याउनु पर्ने हुन्छ र यहाँको बजारहरूलाई हाम्रो स्थानीय निकाय तथवा नेपाल सरकारले समय समयमा अनुगमन मूल्याङ्कन पनि गरिदिनुपर्छ र यहाँको उपभोक्ताहरूलाई जुन ठगिरहेका छन् त्यसको लागि सम्बन्धित निकायहरूले पहल गरी समय समयमा त्यसको लागि अलिकति सरकारले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ कि सामान सस्तो पाइन्छ। र
जस्तै त्यहाँ जाँदाखेरि पारीका प्रहरीहरूले, सेनाहरूले दुख दिने गर्छ कि गर्दैन तपाईँहरूलाई?
अब साधारण सामान्यत घर आफ्नो घर परिवारको लागि, आफ्नो युजको लागि, दैनिक उपभोगको लागि ल्याउने सामानमा केही अब उहाँले केही परेसानी केही दुःख गर्दैन। तर अब कहिलेकाहीँ व्यापारी वर्गहरूलाई अब जुन दिनरात अब यहाँ ब्लेक गर्ने, भन्सार छली गर्ने मान्छेहरूलाई अब परेसानी गर्छ होला।
तर साधारण जनतालाई केही गर्दैन।
कुछ हो जाएगा कि रेट का सामान का रेट घटेगा तो यहाँ पे कहो कि जो बैरगनिया जाता है वो बैरगनिया नहीं जा कर के यहीं पे खरीदेगा। यहाँ पे महंगा हो जाता है सामान, भंसार बड़ी है और सामान का रेट बढ़ जाता है, तो कस्टमर लोग वहाँ पे चल जाता है बैरगनिया खरीदने के लिए। तो इसको चाहिए सरकार को थोड़ा मतलब भंसार कम करने के लिए, और बस यही कारण है, दूसरा क्या।
यहाँभन्दा सस्तो पर्छ। भन्सार पनि उनीहरू त्यसै लिएर आउँछ, नेपाल सरकारको राजस्व पनि जान्छ। यदि भन्सारको मूल्याङ्कनमा अलिकता राम्रोसँग निर्धारण गरेर उतातिरको ट्याक्सहरू हामीले डाइरेक्ट इम्पोर्ट गऱ्यो भने सस्तो पर्छ र भन्सार अलिकता उनीहरूले समायोजन गरिदियो भने हाम्रो नेपाली मान्छेहरू इन्डियामा किन्न जाँदैन।
सीमावर्ती क्षेत्रका नागरिकहरू भारतीय बजार बैरगनियामा किनमेलका लागि जाँदा गौरका व्यापारीहरू मारमा परेका छन्। राकेश यादव, रौतहट।
चाडबाडको बेलामा मिठाईहरूको पनि परिकारहरू बनाउने चलन हामी कहाँ धेरै हुन्छ र चाडबाडको बेलामा विशेष गरिकन चिन्नीको माग सामान्य अरू बेलाको तुलनामा बढ्ने गर्दछ। तर विगतका हरेक वर्ष जस्तै यस वर्ष पनि चिन्नी एउटा चर्चाको विषय बन्न पुगेको छ। चिन्नीको अभाव, कृत्रिम अभाव हुँदै हुँदै अहिले अभाव देखाउँदै अहिले त्यसको मूल्य आकाशिएको छ। नेपाल सरकारले चिन्नीमा भारतबाट र अन्य देशहरूबाट आउने आयातलाई कोटा प्रणाली अन्तर्गत रोकिदिएपछि स्वदेशी चिन्नी उद्योगहरूले जुन रूपमा बजार लिनुपर्दथ्यो र मूल्य निर्धारण गरेर सबैको मन पनि जित्नु पर्दथ्यो, त्यो अनुसार नहुँदाखेरि अहिले पनि सीमावर्ती सहरहरूमा, नेपालका सहरहरूमा अहिले पनि बजारहरूमा भारतीय र अन्य विदेशी चिन्नीहरूको अहिले आयात बढ्दो छ र उपभोक्ताहरू स्वदेशी चिन्नीभन्दा विदेशी चिन्नीहरू नै लिन बाध्य भएका छन्। बाराबाट श्याम गुप्ताको यो रिपोर्ट।
स्वदेशमै चिनी उत्पादनको लागि आवश्यक पर्ने कच्चा पदार्थ पर्याप्त मात्रामा उत्पादन हुने गरेको छ। कच्चा पदार्थ पर्याप्त उत्पादन भए पनि चिनी प्रशोधनको लागि दक्ष जनशक्ति र उपकरणको अभावले स्वदेशमा उत्पादित चिनी महँगो भएको हो। स्वदेशी चिनी महँगो भएकाले अन्य देशबाट आयात गरिएको चिनी उपभोग गर्न उपभोक्ता बाध्य छन्। नेपालको तराई क्षेत्रमा चिनीको लागि चाहिने कच्चा पदार्थ उखु प्रशस्त उत्पादन हुन्छ, तर कृषकले उत्पादित गरेको उखुको उचित मूल्य समेत पाउने गरेका छैनन्। उखु उत्पादनको खर्च वर्षेनी बढ्ने गरे पनि उधारोमा बेच्नु परेको भन्दै कृषकहरूले उखु उत्पादन घटाउन थालेका छन्।
कि उखु खेती गर्दाखेरि हाम्रो लागत मूल्य उखुमा को बढिरहेछ, जोताई पनि बढिरहेछ, तपाईको बिउ, खाद, मल, ज्यालादारी सबै बढिरहेछ र सरकारले लागेको मूल्यमा, सरकारले लागत मूल्य पनि निर्धारण गरेको मूल्य पनि समयमा दिँदैन र त्यो पनि त्यस अनुसारको निर्धारण गर्दैन, जति खर्च हाम्रो छ त्यति निर्धारण गर्दैन। त्यही भएर हामी आतिसकेका छौँ। अब सरकारको के तालमाल हो उहाँहरूलाई थाहा होला, तर हामी त बाध्य भइसकेका छौँ। यो उखु खेती गर्न बाध्यताले गरिरहेछौँ, आतिसकेका छौँ।
सरकारले कृषिमा देशलाई आत्मनिर्भर बनाउने भन्दै उपकरण तथा बिउ बिजन वितरण गर्दै आएको छ। परम्परागत र अवैज्ञानिक तरिकाले खेती गरिँदा सरकारी कार्यक्रम प्रभावकारी भएको छैन।
50% अनुदानमा बिउमा, उपकरणमा अनुदान दिनुहुन्छ, त्यसको लागि हामीले सिफारिस गरिदिन्छौँ। हामी पनि यहाँ आउँदाखेरि यो जिल्लाको हैसियतले प्राविधिक सरसल्लाह दिन्छौँ, कहिलेकाहीँ हामी तालिम गोष्ठी सञ्चालन गरिदिन्छौँ र त्यसमा उनीहरूलाई सभा गरिदिन्छौँ र उनको खेती कसरी गर्दाखेरि फाइदा हुन्छ, उसको उत्पादकता कसरी बढ्छ लगायतका कुराहरूमा हामी प्राविधिक सरसल्लाह दिइरहेका छौँ।
चिनी उत्पादनका लागि आवश्यक पर्ने कच्चा पदार्थ अन्तर्राष्ट्रिय बजारको तुलनामा नेपालमा महँगो भएको उद्योगीको गुनासो छ। चिनी उत्पादनको लागि आवश्यक पर्ने केमिकल र दक्ष जनशक्ति विदेशबाट ल्याउनु पर्ने उद्योगीको बाध्यता छ। नेपालमा उत्पादित चिनी बिक्री नभएर उद्योगीले गोदाममा थन्काएर राखेका छन्।
चिन्नीको माग बढेसँगै नेपालमा नेपाली बजारमा चिन्नीको मूल्य आकाशिएको छ र चिन्नीको मूल्य आकाशिए तापनि यसमा राजनीतिकरण पनि देखा पर्न सुरु भएको छ। समितिहरूले नेपाल सरकारलाई निर्देशन दिएको छ र नेपाल सरकारले पनि अहिले चिन्नीको मूल्यलाई यथा अवस्थामा राख्नको निम्ति अहिले एउटा विशेष समिति पनि मन्त्री परिषदले गठन गरेको छ। तर अर्कोतर्फ चिन्नीको मूल्य बढे तापनि चिन्नी उत्पादन गर्ने उखु कृषकहरूको वेदना भने जस्ताको त्यस्तै छ। अहिले पनि उखु किसानहरूले उखु उत्पादन गरिसकेपछि त्यो काटेर सम्बन्धित खाडसारी र चिन्नी कारखानासम्म पुर्याए पनि र त्यसबाट चिनी उत्पादन भइसक्दाखेरि पनि अहिलेसम्म उखु कृषकहरूले चिन्नीका मूल्य पनि पाएका छैनन्। जुन पाउनु पर्ने हो त्यो पनि विगतको वर्षहरूमा चाहिँ नपाएका कृषकहरूले गुनासो गर्दै आएका छन्। आखिर यस्तो किन भइरहेको छ? किसानहरूले, उखु कृषकहरू के भन्छन्? यस सन्दर्भमा हाम्रा संवाददाता र प्रादेशिक प्रसारण केन्द्र वीरगञ्जका सहकर्मी राजु शाह र अनुप तिवारी, क्यामेरामा श्याम खुसवाको साथ उहाँहरूले तयार पार्नुभएको यो कृषकहरूको वेदनासहितको यो रिपोर्ट।
के चलते दिक्कत भेला के बावजूद एमे क्रोसर हलावे के पड़ल, ठीक है। ये यही के अथी से आ चीनी मिल पेमेंट न दैत है, 3 साल 4 साल पर पेमेंट कैले है। इहे सब के चलते क्रोसर सब हलावे के पड़ैत है आ ऊख के केहुनो सप्लाई करे के पड़ैत है।
अब कर्जा लेके हमनी सब करै छी। ओकरा बाद चीनी मिलमे देली, चीनी मिल जे है अब आज तक हमनी के जे है से पेमेंट न देलक। ओकरा बाद जे है से उहे चीनी के भाव आकाश में चल गेल है ना, हमनी के आज तक ढेउआ न मिलल आ ऊ के कोनो जे है से ऊ न है। अब तो लोग जे है से गृहस्थी करहु ला छोड़े छोड़े चाह रहल है।
एक बिघामा उखु खेती गरेको छु। मैले हरेक साल उखु खेती गर्ने गर्छु। एक बिघामा उखु खेती मैले साहुहरूसँग ऋण काटेर 3 रुपियाँ ब्याजमा पैसा लिएर उखु खेती गरेको छु। चिनीको भाउ चाहिँ बजारमा बढेको बढेको गर्छ, तर यो उखुको भाउ कहिले पनि बढेन।
नैहर के रूप में जानल जाइए। बाध्यता कि यहाँ के किसान सब बहुत पीड़ित है कि चीनी मिल के ई रवैया 1 साल 2 साल से नहीं है, आज लगभग 2-4 साल से ही पेमेंट में बहुत दिक्कत कर रहा है। हिसाब से ये लंग लोकल किसान सब लोकल क्रोसर में 200 से लेके 300 350 के करीब में ऊख अपन दे रहा है। आ चीनी के भाव अपने के 65 रुपया से सरकार निर्धारण करे, लेकिन गांव घर में चाहे काठमांडू चाहे कोनो गांव घर में 80 रुपये।
माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम हाम्रो प्रदेशमा अहिले हामी छौँ र हामी प्रादेशिक प्रसारण केन्द्र प्रदेश नम्बर 2 को वीरगञ्ज स्टुडियोबाट अहिले हामी यस कार्यक्रममा छौँ र अहिलेलाई हामी सानो एउटा विश्राम लिनेछौँ र विश्रामपछि पुनः यहाँहरू समक्ष आउने नै छौँ। विश्रामपछि पुनः स्वागत छ माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम हाम्रो प्रदेश। माउन्टेन टेलिभिजनको प्रादेशिक प्रसारण केन्द्र प्रदेश नम्बर 2 को वीरगञ्ज स्टुडियोबाट प्रसारण केन्द्रबाट अहिले हामी यहाँहरू समक्ष छौँ। अहिले चाडबाडको बेलामा हामीले अघि रिपोर्टहरूमा देखायौँ बजारको अवस्था, किसानहरूको अवस्था पनि देखायौँ, उपभोक्ताहरूको कुरा पनि हामीले यहाँलाई सुनायौँ। अब हामी चाडबाडको अर्को महत्त्वपूर्ण पाटो भनेको शान्ति सुरक्षा हुन्छ। शान्ति सुरक्षामा यदि राम्रो भएन भने चाडबाड मनाउने क्रममा धेरै ठुल्ठुला घटनाहरू विगतको वर्षहरूमा भएको थियो। त्यसैको लागि यस वर्ष त्यस्ता अप्रिय घटनाहरू नहुन् यस निम्ति शान्ति सुरक्षाको अवस्था के छ र प्रादेशिक हाम्रो प्रदेश नम्बर 2 को प्रादेशिक अहिलेको हालको जुन राजधानी तय गरिएको छ जनकपुर धाम, जनकपुर धामबाट हाम्रा संवाददाता बटुकनाथ झाले शान्ति सुरक्षाको सन्दर्भमा चाडबाडको बेलामा कस्तो एउटा विशेष कार्यक्रम चलाइनेछ त्यस सन्दर्भमा तयार पार्नुभएको छ यो रिपोर्ट। प्रस्तुत छ बटुकनाथ झाको यो रिपोर्ट।
पर्सामा अपराधिक गतिविधि बढेकोमा स्थानीयमा चिन्ता बढेको छ। जिल्लामा हत्या, बलात्कार, जबरजस्ती करणी, ज्यान मार्ने धम्की, अपहरण लगायतका अपराधको संख्या बढेको पाइन्छ। चाडबाड नजिकिँदै गर्दा बढेको आपराधिक घटनाको नियन्त्रणको लागि प्रहरीले विशेष योजना अघि सार्नुपर्ने उद्योगी व्यवसायीहरूले सुझाएका छन्।
त्यो चाडपर्वले गर्दा आवत जावत चाहिँ खुल्ला खुल्ला रूपमा चाहिँ हुने भएकोले हामीले चाहिँ यो अलिकति सावधानी देख्नुपर्छ जस्तो मलाई लाग्दछ। किनभने विगतका दिनहरूमा जुन यो भनौँ अब खासै गरी एउटा खास कुरा भन्दादेखि बिहारमा चाहिँ मादक पदार्थहरू निषेध गरिएको छ, तर त्यही बिहारका व्यक्तिहरू वीरगन्जमा आएर मादक पदार्थ सेवन गरेर जुन जाने गर्दछन् त्यस्ता बेला पनि घटना हुने गर्दछ। तर यसको लागि चाहिँ जुन मापसे चेक जुन कन्टिन्यू थियो विगत दिनमा त्यो अहिले एकदमै नगण्य भएको छ। त्यो मापसेको चेक जाँच पनि तीव्र गर्नुपर्छ। त्यसैले नेपाली सवारी साधन र भारतीय सवारी साधन दुइटैले चाहिँ कमसेकम यो दसैँ तिहार अनि छठ पर्वको चाहिँ मध्यनजर गर्दै कडा रूपमा चाहिँ चेक जाँच गर्नुपर्दछ भन्ने चाहिँ मेरो धारणा हो।
उद्योगी केडिया पनि 5 वर्ष अघि भारतीय अपराधीको गोलीको निशान बनेका थिए। आफ्नै पसलमा बस्दा उनीमाथि दिउँसै गोली प्रहार भएको थियो। चालु आर्थिक वर्षको 2 महिनामै पर्सामा जबरजस्ती करणी 8 तथा जबरजस्ती करणी उद्योगका एउटा मुद्दा दर्ता भएको छ। ज्यान मार्ने उद्योग, कर्तव्य ज्यानका 12वटा मुद्दा दर्ता भएका छन्। त्यस्तै 15वटा आत्महत्या र ज्यान सम्बन्धी अन्य 18वटा मुद्दा दर्ता भएको प्रहरीको तथ्याङ्क छ। चालु आर्थिक वर्षको असार र साउनमा मात्रै दर्ता भएको 149वटा मुद्दामाथि अनुसन्धान भइरहेको छ। मुद्दा दर्ताको संख्याले विगतको तुलनामा संख्यागत रूपमा बढेको देखिन्छ। गएको वर्षमा पर्सामा जम्मा 875वटा विभिन्न अपराधको मुद्दा दर्ता भएका थिए। लुटपाट, अपहरण, धम्की, जबरजस्ती असुली जस्ता गतिविधि विगतभन्दा केही कमी भए पनि सामाजिक अपराध भने पर्सामा विगतभन्दा बढ्दो अवस्थामा देखिन्छ। प्रहरीले अपराध न्यूनीकरणको लागि प्रयास भइरहेको बताए पनि कमी भने आउन सकेको छैन।
चाडबाड भन्ने बित्तिकै हामीले नर्मल अरू बेलाको रुटिन सेक्युरिटी जुन छ, रुटिन काम जुन छ त्यसलाई छोड्नु हुँदैन। त्यो routine round the clock duty गर्नु पर्यो। अनि त्यसमा यस्ता अवस्थामा के के थप कुराहरू आउँछन् तिनीहरूलाई म्यानेज गरेर लिएर जानुपर्ने हुन्छ। जस्तो चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूमा भिडभाड गर्ने बढ्ने गर्छ, अनि आर्थिक कारोबार बढी हुने गर्छ, अनि लुगाफाटो र खाद्यान्नका कुराहरूको पसलहरूमा बढी भिडभाड हुन्छ, अनि मन्दिर लगायतका कुराहरूमा भिडभाड हुन्छ। राउन्ड the एउटा बेसिक अरू बेलाको काम जुन छ, राउन्ड the clock duty गर्ने, सेक्युरिटी चेक गर्ने, अपराध नियन्त्रण गर्ने कुराहरूलाई कायम राखेर यो बेलाको चाहिँ स्पेसल जुन जुन हुन्छ त्यस्ता भिड हुने ब्याङ्क वित्तीय संस्थाहरू, पसलहरू, अनि त्यस पछाडि पूजा पाठ हुने मन्दिरहरूमा हामीले थप सेक्युरिटी एरेन्जमेन्ट गर्नुपर्ने हुन्छ।
गएको वर्ष प्रत्येक महिना औसत 12वटा मुद्दा दर्ता भएकोमा चालु आर्थिक वर्षमा औसत 75वटा मुद्दा दर्ता भइरहेको छ। अपराधीले भारततर्फको खुला सिमानाको फाइदा लिने गरेका छन्। चाडबाडको समयमा अपराध बढी हुने गरेकोले यसपटक विशेष सुरक्षा योजना अघि सारेको छ।
यहाँले जुन जुन अपराधहरू भन्नुभयो, जस्तो महिला यौन हिंसा अथवा महिला हिंसा अथवा जबरजस्ती करणी उद्योग जस्ता कुराहरूको न्यूनीकरणमा हामीले जनचेतनामूलक कार्यक्रमहरू गर्दै आएका छौँ र सँगसँगै एकातिर जनचेतनामूलक कार्यक्रम छ भनेदेखि अर्कोतिर चाहिँ अपराध भइहाल्यो भनेदेखि सफल अनुसन्धान गर्ने र अपराधमा संलग्न व्यक्तिहरूलाई अपराध कानुनको दायराभित्र ल्याउने काम पनि सँगसँगै भएको छ। यो दुइटै कुराले चाहिँ एकातिर कानुनी दायरामा ल्याइसकेपछि सजाय पाएको अवस्थाबाट पनि न्यूनीकरण हुने कुरामा जोड हुन्छ भने अर्को चाहिँ जनचेतनामूलक कार्यक्रमहरूबाट पनि हामीले गर्दै आएका छौँ।
चोरी, डकैती, अपहरण, धम्की, महिला हिंसा लगायतका घटना रोक्न प्रहरीले समुदायसँगको सहकार्य पनि बढाएको छ, तर पर्याप्त छैन। अब सुरक्षा सम्बन्धी सचेतनामूलक कार्यक्रम बढाई भारतीय सिमानामा रहेको पोस्टहरूमा प्रविधि सहितको दक्ष जनशक्ति राखेर सीमापारीबाट हुने अपराधलाई नियन्त्रण गर्न जरुरी देखिन्छ। पर्साबाट अनुप तिवारीको रिपोर्ट।
खेलको विविध खेलकुदहरू चर्चामा रहने तापनि तराई मधेसमा विशेष गरिकन कुस्ती खेललाई सबैभन्दा बढी प्राथमिकताको साथमा लिने गर्दछ र कुस्ती खेलको मौसमको दृष्टिकोणबाट असोज, कार्तिक, मङ्सिर यो 3 महिना अलि विशेष गरिकन तराई मधेसका विभिन्न जिल्लाहरूमा कुस्तीको आयोजना पनि हुने गरेको छ। र अहिले विभिन्न जिल्लाहरूमा विभिन्न स्तरमा, प्रदेश स्तरमा, जिल्ला स्तरमा, विभिन्न गाउँ गाउँमा, नेपाल भारतको बिचमा अहिले कुस्ती खेलहरू भइरहेको छ। तर कुस्ती खेलहरूमा आकर्षक भए पनि कुस्ती खेलप्रति नेपाल सरकार, स्थानीय तह र प्रदेश सरकारले खासै चासो दिएको छैन। वीरगञ्जमा एउटा कुस्ती खेलका खेलाडी अहिले आफै प्रशिक्षक भएर निजी स्तरबाट उहाँले एउटा आफ्नो कुस्तीको लागि प्रशिक्षण केन्द्र उहाँले बनाउनु भएको छ। यस सन्दर्भमा हामीले तयार पारेको छ एउटा यो रिपोर्ट प्रस्तुत छ यहाँलाई कुस्ती खेल सन्दर्भमा यो रिपोर्ट।
मधेसमा औधी रुचाइएको कुस्ती खेलप्रति स्थानीय युवा र अगुवाले चासो लिएपछि वीरगञ्जमा भव्य अखडा सञ्चालनमा आएको छ। स्थानीय कुस्ती बाजहरूकै प्रयासमा वीरगञ्ज महानगर 13 राधेमाई स्थित मडियामा अखडा सञ्चालनमा आएको हो। कुस्तीका लागि प्रख्यात मानिएको पर्सामा कुस्तीलाई जोगाउन यहाँका कुस्ती बाजहरू आफै सक्रिय भएर लागेका छन्।
ऐसे हमनी के पूरा विचार, हमनी के जनता यहाँ के 3-4 गांव का आदमी यहाँ जुट के आवता, कुश्ती देखता, मन लागता भी हमू लड़ी कह के, लेकिन बीमारी बा, हमने कुश्ती कैले बानी, बहुत कुश्ती कैले बानी, लेकिन ई लालच देख के आइल बानी, उ देखे के हमरा मन बहुत फुर्सत, बीमारी बा, चोर चोर के बीमारी बा, हमर दिल कहता लगाउटा कस के कुश्ती करी कह के, लेकिन हमर समय चल गइल बा। लेकिन हमार दायित्व का है, ई पहलवान लोग के सुविधा दिवावे के और देवे के।
अखडामा बिहान 6 बजेदेखि नै स्थानीय खेलाडीहरूको जमघट तथा दर्शकको रूपमा भिड लाग्ने गरेको छ। यस अखडामा विभिन्न राष्ट्रिय प्रतियोगिताका साथै नेपाल प्रहरीका कुस्ती खेलाडी पनि प्रशिक्षण लिन आउने गरेका छन्। कुस्तीप्रतिको लगाव र देशका लागि पुरस्कार जित्ने लक्ष्य बोकी राष्ट्रिय खेलाडीहरू पनि प्रशिक्षण लिन बाध्य भएका हुन्। कुस्तीका लागि नेपालभरिमा एउटा मात्र म्याट रहेको छ, त्यो पनि च्यातिसकिएको खेलाडीहरू बताउँछन्। नेपालमा अत्याधिक रुचाइएको यो खेल सरकारी उदासीनताले लोप हुन लागेपछि स्थानीयले आफ्नै पहलमा अखडा सञ्चालन गरेका हुन्। दर्जनौं राष्ट्रिय, आधा दर्जन अन्तर्राष्ट्रिय प्रतियोगितामा मेडल जितेका मदन यादव यो अड्डाका गुरु हुन्। सरकारले केही नगरे पनि उनी आफ्नै खर्च तथा समुदायको सहयोगमा विभिन्न राष्ट्रिय खेलाडीहरूलाई प्रशिक्षण दिने काम गरिरहेका छन्।
10 वर्षदेखि कुस्ती खेल्दै आएको छु। अनि कुस्तीमा मैले यसपालि 2018 एसियाली खेलकुदमा सहभागी भए इन्डोनेसियामा गएर गेम खेलेर आएको हो। एसियन गेममा मेरो प्रदर्शन राम्रो, 6 मिनटको गेममा मैले मेरो गेम चाहिँ इरानसँग परेको थियो। इरान अलि हाम्रो देश कन्ट्रीभन्दा अलि उसको अलि तगडा भएको कारणले मेरो गेम 6 मिनटको गेममा मैले 3 मिनट उसँग एकदम प्रतिस्पर्धात्मक गेम खेलेको हो।
अहिले चाहिँ त्यो गादाको चाहिँ व्यवस्था छैन, त्यस कारण गुरु त दिन्छन्, तर चाहिँ त्यो काठमाडौँमा चाहिँ त्यो खानापिना र चाहिँ त्यो गादाको व्यवस्था नभएको कारणले
यहाँ चाहिँ छैन, त्यही भएर यहाँ ट्रेनिङ
हो त गुरु पनि छैन कि छैन, अरू कुस्तीको स्पेसल गुरु छैन, त्यस कारणले उहाँ चाहिँ हाम्रो ट्रेनिङ गराउनुहुन्छ।
गुरु छैन त त्यहाँ कुस्तीको गुरु पनि छैन।
तर स्पेसली मलाई उहाँले आफ्नो घरबाट दुध ल्याएर मलाई खुवाएर तयारी गर्नुहुन्छ।
मदन यादवको परिवारमा प्राय सबैले कुस्ती खेलाडीको रूपमा नाम कमाए, दाम भने कमाउन सकेनन्। वर्षौं कुस्तीमा लगानी गरे पनि राज्यले उचित सम्मान गर्न नसकेको कारण केही हताश भए पनि उनको मन मस्तिष्कमा अहिले पनि कुस्तीप्रतिको लगाव घटेको छैन। मदनले आफ्नो 14 वर्षीय छोरालाई पनि अखडामा आफै कुस्तीको प्रशिक्षण दिने गरेका छन्। सरकारप्रति मदनको गुनासो यस्तो छ।
एक सुखको पनि सुविधा दिएछ। म आफ्नो कमाउँछु, केटाहरूलाई ट्रेनिङ गराउँछु, अनि यही छ। आफ्नो कमाएर पनि केटाहरूलाई टाइम दिएर म ट्रेनिङ गराउँछु। मैले जापानको गुरुसँग लाइसेन्स लिइसकेँ, तपाईँ त्यो पनि हेर्नुभएछ। एनआइएस 3 महिना आफ्नो खर्चले गरिसके। मलाई सरकार कोचको कम्तीमा एउटा नियुक्ति त दिनुपर्ने, म यो केटाहरूलाई संरक्षण गर्छु, सिकाउँछु। एउटा कोचको नियुक्ति दिए राम्रो हुन्थ्यो। म यसैमा लगानी गर्थेँ, मलाई कमाउनु पर्थेन अरू ठाउँमा गएर। यो खेलकुदमा मेरो जीवन गएछ।
स्थानीय कुस्ती बाजहरूकै कारण नेपाली कुस्तीमा टिकेको छ। यहाँ खेलाडी उत्पादन हुन थालेका छन्। खेलाडीको आकर्षण पनि बढिरहेको छ। खानपिनमा विशेष ध्यान दिन कुस्ती खेलाडीहरूको नियमित आय स्रोत नहुँदा नयाँ पहलवानहरूलाई समस्या हुने गरेको छ।
नेपालमा त कुस्तीका लागि आवश्यक खेल मैदान अखडा समेत छैन। पहलवानलाई खानादेखि अभ्यास तथा अन्य सबै व्यवस्था सरकारी निकायले गर्नुपर्ने माग कुस्तीबाजहरूले गरेका छन्। नेपालको तराईमा प्राचीन समयदेखि खेलिँदै आएको कुस्ती बाबा केशवदास जस्ता केही पहलवानले गर्दा मात्र धानिएको छ। तर सरकारले भने कुस्ती जोगाउन चासो समेत दिएको छैन। विगतमा जिल्ला जिल्लामा कुस्ती सङ्घको नाममा आफ्ना कार्यकर्ता पाल्ने काम राजनैतिक दल तथा सरकारले यसको संरक्षण गर्नुपर्ने आवश्यक देखिएको छ।
माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम हाम्रो प्रदेशमा हामी विभिन्न समसामयिक विषयमा विभिन्न रिपोर्टहरू आज प्रस्तुत गर्यौँ। आगामी दिनमा फेरि पनि राजनीतिक संवाद र अन्य विभिन्न संवाद सँगसँगै विभिन्न यस्तै किसिमका विशेष गरिकन प्रदेश नम्बर 2 का 8वटै जिल्लाको समसामयिक हामी रिपोर्टहरू आगामी दिनमा पनि प्रस्तुत गर्ने नै छौँ। माउन्टेन टेलिभिजनको प्रादेशिक प्रसारण केन्द्र वीरगञ्ज स्टुडियोबाट कार्यक्रम हाम्रो प्रदेश आजलाई यति नै। फेरि पनि हामी भेट्नेछौँ। नमस्कार।